नेपाली लोक साङ्गीतिक बजारमा आजभन्दा 6 महिना अगाडि लोमस शर्मा अफिसियल युट्युब च्यानलबाट एउटा लोकदोहोरी गीत प्रस्तुत भयो, गोर्खे खुकुरी। उक्त गीतले नेपाली लोक साङ्गीतिक क्षेत्रको लागि आफ्नो अब्बलता साबित गरेको छ। लोकप्रिय गीतहरूको लिस्टमा आफ्नो इतिहास लेखाउन सफल बनेको छ। कालजयी गीतहरूको लिस्टमा पर्न सफल बनेको छ। गीत 6 महिनामै युट्युबमा 5 करोड भन्दा बढी पटक क्लिक हुन सफल पाएको छ। यस्तै उता टिकटकमा 3 लाख भन्दा बढीले टिकटक बनाएका छन्। छोटो समयमै युट्युबमा यति धेरै क्लिक हुन सफल गीत बनेको छ गोर्खे खुकुरी। गीत यो रिपोर्ट बनाउँदासम्म युट्युबमा 5 करोड 6 लाख भन्दा बढी पटक क्लिक हुन सफल पाएको छ। साँच्चै लोकदोहोरी गीत गोर्खे खुकुरी निकै लोकप्रिय बन्न सफल पाएको छ। साँच्चै लोकदोहोरी गीत गोर्खे खुकुरी निकै लोकप्रिय बन्न सफल पाएको छ। लोक साङ्गीतिक क्षेत्रको लागि यो गर्वको कुरा हो। यी यस्तै लोकप्रिय गीतले लोक साङ्गीतिक क्षेत्रको शिर अझ उच्च बनाएका छन्। साँच्चै गीत जति सुन्यो सुनौ सुनौ लाग्ने बनेको छ। गीतको भिडियो झनै उत्कृष्ट बनेको छ। भिडियोमा प्रस्तुत भएका नाचका स्टेपहरू टिकटकमा निकै लोकप्रिय बनेका छन्, जो लाखौंले स्टेपको सिको गर्दै टिकटक बनाएका छन्। गीत युट्युबमा 5 करोड भन्दा बढी क्लिक भएपछि यस गीतकी गायिका शान्तिश्री परियारले आफ्नो सामाजिक सञ्जालबाट गीतले 5 करोड भ्युज पाएको जानकारी दिएकी छिन्। उनी आफ्नो सामाजिक सञ्जालमा लेख्छिन्, 6 महिनामा 5 करोड भन्दा धेरै भ्युज पाउन सफल गोर्खे खुकुरी टिमलाई हार्दिक बधाई। आदरणीय दर्शक श्रोताज्यूप्रति सधैँ आभारसँगै धेरै माया भनेर उनले लेखेकी छिन्। गीतमा गायिका शान्तिश्री परियार र निश्चल दवाडीको आवाज रहेको छ भने गीतमा अत्यन्तै मिठा शब्द सङ्गीत यसै गीतका गायक निश्चल दवाडीले गरेका छन्। प्रिज्मा रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको गीतको एरेन्ज अनि ध्वनि सम्पादन श्याम श्वेत रसाइलीले गरेका छन्। गीतको भिडियो कथा निर्देशन लोमस शर्माले गरेका छन् भने गीतको निर्देशन कोरियोग्राफर प्रशान्त मगरले गरेका छन्। गीतको भिडियोमा लोमस शर्मा, सरोज प्रजा, अभिषेक खड्का, अर्जुन न्युपाने, बिना राउत लगायतको अत्यन्तै उत्कृष्ट अभिनय देख्न सकिन्छ। तपाईँको साथमा छोटो मिठो साङ्गीतिक जानकारी पस्किसकेपछि म छुट्टिन्छु। नमस्ते। जय गीत, जय सङ्गीत।